नमस्ते, छ्याजालो। म भीम तमु। मेरो घर पर्वत पैयुँ खोला अर्घौंदी र हाल रूपन्देहीको देवदहमा बस्दै आएको छु। म तमु भाषा तथा खेमालिपि अभियन्ता। सधैँ जस्तो आज पनि म तमु भाषा सम्बन्धी नयाँ अङ्क लिएर यहाँहरू समक्ष प्रस्तुत भएको छु। मैले भन्दै आएको छु, म विज्ञ नभएर तमु भाषा र खेमालिपिको अभियन्ता हुँ। अनि मैले जति पनि यहाँहरू समक्ष प्रस्तुत गरेको तमु भाषा सम्बन्धी सामग्रीहरू पर्वत, स्याङ्जा र कास्कीभित्र बोलिने तमु भाषाहरू बढी छन् र मैले आफूले जानेको आम तमुहरूलाई सेयर गर्नुको निमित्त मैले यो प्रयासहरू गर्दै आएको छु। तमु भाषा सम्बन्धी यो प्रस्तुति अघि सार्नु अघि मैले मेरा अग्रजहरूलाई सम्झन चाहन्छु। तमु भाषा खेमालिपिका अवधारणाकर्ता स्वर्गीय खेगी पिमबहादुर तमु, मेरा गुरु बालनरसिंह तमु, लिपि अवधारणाकर्ता स्वर्गीय जगनलाल बुवा, श्री होमन तमु, तमु भाषाविद आदरणीय रत्नबहादुर तमु, आदिकवि हर्कबहादुर तमु, तमु भाषा अभियन्ता अमर लेम तमु, धीरबहादुर दाई लगायत उहाँहरूलाई सम्झन चाहन्छु, किनकि यहाँसम्म आइपुग्न एवं यी तमु भाषा सामग्री तयार गर्न उहाँहरूको पनि धेर थोर योगदान अवश्य छ। म उहाँहरूलाई हृदयदेखि नै सम्झन चाहन्छु। विशेष गरी मलाई तमु समाजको जाति उत्थानको लागि प्रेरित गर्नुहुने रूपन्देहीका स्वर्गीय नरमान तमु, मेरो मावली बाज्यू स्वर्गीय डमरबहादुर तमु र मलाई दिनरात मार्गदर्शन गर्नुहुने मेरी स्वर्गीय आमा रामप्यारी गुरुङप्रति हार्दिक श्रद्धा व्यक्त गर्न चाहन्छु। आज म यहाँ समक्ष तमु समुदायमा रहेको तमु क्युईको स्रोतको बारेमा केही कुराहरू र त्यसको उदाहरणको बारेमा छोटो चर्चा गर्नेछु। जसरी नेपाली भाषाको मुहान संस्कृत हो भने हाम्रो तमु क्युईको मुहान चों क्युई हो। चों क्युईका बारेमा आम तमु समुदायमा त्यति जानकारी छैन, किनकि त्यो चों क्युईको बारेमा न प्रचार प्रसार भएको छ, न कसैले यो हाम्रो तमु क्युईको स्रोत हो, मुहान हो भनेर सार्वजनिक हिसाबले बोलेका छन्। त्यसैले पनि तमु समुदायलाई मैले यसो भनिरहँदा धेरैजना अचम्मित हुन पनि सक्नुहुन्छ। तमु क्युई डाँडै पछि फरक छ, किनकि तमु क्युई खासै लेख्य रूपमा नभएकोले यस्तो हुन गएको हो भन्नेमा दुई मत छैन। तमु भाषा अहिले साँच्चै भन्ने हो भने लोपोन्मुख अवस्थामा छ। यसको संरक्षण सम्वर्धन नगर्ने हो भने यो अबको 10 वर्षमा तमु क्युई भाषा थियो र भन्ने हुन पनि सक्छ। तमु भाषा हराउँदा, लोप हुँदा भाषा मात्र होइन, हाम्रो संस्कार संस्कृति परम्परा पनि हराउँछ, किनकि तमु भाषाभित्र संस्कार संस्कृति पनि लुकेको हुन्छ। हाम्रो तमु भाषाको मुहान चों क्युईमा अधिकांश शब्दहरू हाम्रो संस्कार संस्कृति सम्मिश्रित रहेको पाइन्छ। यसको व्यापक प्रचार प्रसार हुन नसक्दा अनि हाम्रो तमु नामका सङ्घ संस्थाहरूले चों क्युईप्रति चासो नदिँदा हाम्रो तमु क्युई पनि अप्ठ्यारो अवस्थामा रहेको छ। चों क्युई अहिले हाम्रो मौलिक खेगी पुरोहित खेगी पचु घेब्रीको पेयमा मात्र सीमित छ। उहाँहरूले तमुहरूको हरेक कार्यमा पढ्ने पेयको केही अंशहरू चों क्युईमा पढेको देखिन्छ र सुनिन्छ पनि, तर चों क्युईबारे तमु खेगीहरूमा पनि प्रशिक्षण देखिँदैन, जसका कारणले घोकन्ते एवं मौखिक रूपले सिकेको पचु घेब्रीहरू सबैलाई उहाँहरूले यो चों क्युईको मा पढिने पेयको शाब्दिक अर्थ ज्ञान नहुनु पनि सक्दछ प्रशिक्षणको अभावले। तसर्थ तमु क्युईलाई बचाइराख्ने हो भने चों क्युईलाई पनि बचाउनु पर्छ र यसको व्यापक प्रचार प्रसार गराउनु पर्दछ र तमु सङ्घ संस्थाहरूले बेलैमा बुझ्न जरुरी ठान्दछु। आज मैले यो चों क्युई र तमु क्युईको उदाहरणको बारेमा, तमुहरूको लोको बारेमा भएको यी दुई भाषाहरू समक्ष यहाँ समक्ष प्रस्तुत गर्न लागिरहेको छु। हेर्नुहोला, सुन्नुहोला, बुझ्नुहोला र यस अनुसार मनन गर्नुको लागि म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय महानुभावहरू, तमुहरूमा हाम्रो समाजमा, हाम्रो समुदायमा ल्हो 12 हुन्छ। 12 ल्हो सधैँ चाहिँ हरेक 12 वर्षमा त्यो फेर्दै फेर्दै चाहिँ आउँछ। हरेक 12 वर्षमा एउटा ल्होले चाहिँ भोग गरेको हुन्छ, जसलाई हामी ल्होकोर भन्छौँ। र यो 12 वर्ग हाम्रो गुरुङहरूको लागि एकता केही दुःख सुख अथवा केही कामहरूमा हेरकोर गर्ने चाहिँ चलन पनि छ। हाम्रो तमु चिमा पनि त्यो कुरा चाहिँ उल्लेख गरिएको छ।
एकातिर त्यो भने अर्कोतिर बिहेबारीदेखि लिएर लोक ग्रीवा आग्रीवा भन्ने चाहिँ खालको कुराहरू पनि धेरै छ। त्यस कारण चाहिँ लोको बारेमा पनि म यहाँलाई के कुरा राख्न चाहन्छु भने यो लोमा जुन चोंक्युई र तमुक्युईमा के कति फरक छ भन्ने बारेमा म यहाँलाई छोटो रूपमा प्रस्तुत गर्न गइरहेको छु। चोंक्युईमा के भन्छ र तमुक्युईमा चाहिँ के भन्छ लोहरूको बारेमा म यहाँहरूलाई र नेपालीमा पनि के के भन्छ यो यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। एकमा चु, यो तमु चोंक्युईमा चाहिँ रहेको छ चु, त्यसलाई चाहिँ गुरुङ भाषामा हामी नम्यु भन्छौँ। अनि त्यसपछि नम्यु जसलाई चाहिँ मुसा वर्ग भन्छौँ हामी, नम्यु लो चु लो भन्छौँ, त्यसलाई मुसा वर्ग भन्छौँ। चु भनेको चाहिँ चोंक्युईमा हो, नम्यु भनेको चाहिँ तमुक्युईमा हो। त्यसै गरी अर्को 2 नम्बरमा छ लो लो, लो लो जसलाई हामी गुरुङ भाषामा मे लो पनि भन्छौँ, जसलाई हामी नेपाली भाषामा गाई वर्ग भन्ने गर्छौँ। त्यसै गरी 3 नम्बरमा छ तो लो, तो लो जसलाई गुरुङ भाषामा हामी चे लो पनि भन्छौँ, जसलाई चाहिँ नेपालीमा बाघ वर्ग भन्ने गर्छौँ। त्यसै गरी चौथो नम्बरमा छ हिलो, बिरालो वर्ग, जसलाई चाहिँ नेपालीमा बिरालो वर्ग भन्छौँ, चोंक्युईमा हिलो भन्छौँ भने तमुक्युईमा न्वार लो भन्छौँ हामी। र ठाउँ अनुसार त त्यो फरक फरक पनि छ, मैले अघि नै पनि भनिसकेको छु। त्यस्तै गरी पाँचौँ नम्बरमा छ मुप्री लो, मुप्री लो यसलाई चाहिँ चोंक्युईमा मुप्री लो भन्छ भने तमुक्युईमा चाहिँ कुरेलो पनि भन्छौँ हामी यसलाई। गरुड वर्ग भन्छ नेपालीमा, गिद्ध वर्ग पनि भन्छ, कसैले गरुड भन्छ, कसैले गिद्ध भन्छ। यो चाहिँ अलिकति चाहिँ कन्ट्रोभर्सी पनि रहेको मैले पाउँदछु, यसको बारेमा अध्ययन चाहिँ हुन जरुरी छ। मुप्री लो भनेको चाहिँ गिद्ध हो कि गरुड हो कि बाज हो कि के हो भन्ने बारेमा अझै पनि हाम्रो गुरुङ संस्कृतिविदहरूमा केही मैले छलफल भइरहेको देखिरहेको छु। र छैटौँ नम्बरमा छ सप्री लो, सप्री लो यो चोंक्युईमा छ भने भुँरी लो तमुक्युईमा छ। यो भुँरी लो तमुक्युईमा, भुँरी भनेको र सप्री भनेको सर्पवर्ग हो, सर्पवर्ग, भुँरी लो सर्पवर्ग, सप्री लो सर्पवर्ग। अनि सातौँ नम्बरमा छ तलो, तलो यो चोंक्युईमा भयो तलो, यसलाई चाहिँ गुरुङ भाषामा घोडा लो पनि भन्ने गर्दछ। घोडा लो त्यसलाई चाहिँ यो घोडा भनेको नेपाली जस्तो पनि देखिन्छ, तर चाहिँ हामीले बोलीचालीमा घोडा अथवा त पनि भन्छ, दुइटै पनि भन्ने गर्छौँ हामी। त्यसै गरी आठौँ नम्बरमा छ लुलो, भेडा वर्ग, नेपालीमा भेडा वर्ग, र त्यसलाई चाहिँ हामी गुरुङ कुरामा भन्छौँ क्युलो, भेडालाई हामी गुरुङ भाषामा क्युलो पनि भन्छौँ र चोंक्युईमा लुलो भन्छौँ। अनि 9 नम्बरमा छ प्रलो, यो प्रलो यो चोंक्युईमा छ, अनि यसलाई हामी तमुक्युईमा योगार लो, योकार लो र तिमु पनि भन्ने गर्छौँ हामी, योकार लो तिमु लो पनि भन्छौँ हामी। बाँदर वर्ग यसमा नेपालीमा प्र भनेको चोमा, योकार भनेको तमुक्युईमा भयो। अनि त्यस दसौँ नम्बरमा छ च्यालो, च्यालो यो चोंक्युईमा छ र त्यसलाई चाहिँ गुरुङ कुरामा नमेलो भन्ने गर्छौँ, जसलाई चरा वर्ग भन्ने गर्छौँ हामी। त्यसै गरी 11औँ नम्बरमा छ खिलो, खिलो यसलाई चाहिँ गुरुङ भाषामा तमुक्युईमा नकिलो भन्छौँ हामी, नकिलो भन्छौँ। चोंक्युईमा खी, चोंक्युईमा खिलो, तमुक्युईमा नकिलो भन्छौँ। र यसलाई चाहिँ नेपालीमा कुकुर वर्ग भनेर भन्ने गर्छौँ। र अन्तिममा चाहिँ 12औँ नम्बरमा छ फोलो, फोलो यो मृग वर्ग हो, नेपालीमा मृग वर्ग हो। यसलाई चाहिँ चोंक्युईमा पनि फो नै भन्छ अनि तमुक्युईमा पनि फो नै भन्छ। र यसरी चाहिँ मैले यहाँ समक्ष चाहिँ यो 12वटा वर्गलाई चाहिँ चोंक्युईमा के भन्छ र नेपालीमा के भन्छ अनि त्यसपछि चाहिँ तमुक्युईमा के भन्छ भन्ने बारेमा मैले यहाँहरूसँग चाहिँ राखिसकेँ। खास भन्यो भने मैले तपाईँहरूसँग के कुरो राख्न खोजेको हो भने यहाँनिर हाम्रो शास्त्रीय भाषा भन्छ जसलाई, त्यो शास्त्रीय भाषा चोंक्युई छ, त्यो चोंक्युई चाहिँ र चाहिँ तमुक्युईमा चाहिँ कति भिन्नता छ, फरक छ र चोंक्युई चाहिँ हाम्रो गुरुङहरूको तमु भाषाको चाहिँ पनि मुहान हो भन्ने कुरा चाहिँ यहाँ यहाँहरू समक्ष मैले प्रस्तुत गरेको हुँ। र तपाईँलाई कस्तो लाग्यो यसको बारेमा चाहिँ तपाईँहरूको प्रतिक्रिया चाहनुहुन्छ। आजको प्रस्तुति तपाईँहरूलाई कस्तो लाग्यो? आजको प्रस्तुति तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै चाहिँ भन्नुहोला। ज्ञानी जो हो जसले आफूले पनि सिक्छ अनि अरूले पनि सिकोस् भन्ने चाहन्छ। तसर्थ आफ्नो प्रतिक्रिया जनाउन र मलाई हौसला प्रदान गर्नको लागि तपाईँले पक्कै पनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। धेरै तमुहरूको माझ पुर्याउनको लागि तपाईँहरूले सिधै पनि मद्दत गर्नुहुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। तमु भाषा सिकौँ, हाम्रो जातीय अस्तित्व बचाउँ। धन्यवाद। ग्यासजे।